Hello, ladies and gentlemen. Welcome to the very first talk show in the history of Deer Walk, The Spotlight, produced by the documentary movie and Dramatics, and I'm your host for the day, Pallavi. Our show is basically focused on getting to know the people inside of Deer Walk much more than we already do. So without wasting further time, I'd like to call the very first guest of the very first season, Mr. Bijay Kumar Shrestha. Hello, sir. Welcome to our show, The Spotlight.
Okay, thank you very much.
How do you feel being the very first guest of our show?
एकदमै रमाइलो लागिरहेको छ। अब के भन्ने होइन, I feel like I am writing the history, सुनौलो अक्षरले लेख्ने भन्छ नि। अब यो इभेन्टको चाहिँ फर्स्ट गेस्ट भएको कारणले the spotlight भन्ने इभेन्टको के अरे बृहत् पुस्तकमा चाहिँ मेरो नाम सुनौलो अक्षरले लेखिँदैछ भन्ने जस्तो मलाई लागिरहेछ।
Okay, that's really good to know. I have seen you here since the very first time I stepped my foot here in Deer Walk.
Okay,
For how long have you been here?
Deer वाकमा चाहिँ फुल टाइम इम्प्लोइ भएर काम गरेको चाहिँ 2014 जुलाईदेखि हो होइन। तर त्योभन्दा अगाडि पनि मैले चाहिँ 8 मन्थ्स जति म इटली जानुभन्दा अगाडि चाहिँ काम गरेको थिएँ। अब इभन अब फर्स्टमा यो स्पटलाइट भन्ने इभेन्टमा पनि सुरुमा यो हिस्ट्री रचियो, इभन डिडब्लुआइटीमा पनि एउटा अर्को चाहिँ हिस्ट्री चाहिँ रचेको छ। सायद म नै एउटा यस्तो इम्प्लोइ हो जो चाहिँ दुईचोटि प्रोबेसन पिरियडमा बस्यो। फर्स्ट पहिला इटली जानुभन्दा अगाडि 8 महिना काम गर्ने बेलामा पनि एउटा प्रोबेसन पिरियड कम्प्लिट गरेको थिएँ, फेरि उताबाट फर्केर काम गर्ने बेलामा पनि एउटा प्रोबेसन पिरियड कम्प्लिट गरेँ। सो त्यो that was my second history. अब डियर वाकमा चाहिँ 2014 जुलाईदेखि चाहिँ कन्टिन्युसली काम गर्न थालेको। So I am a kind of history making guy.
That's good to know again. How did you get here in Deer Walk? Did you face some DAT that we faced too?
Oh DAT, त्यो चाहिँ अब ड्याट चाहिँ स्टुडेन्टले मात्र दिने हो होइन, तर म चाहिँ स्टुडेन्ट थिएन, त्यो भएर ड्याट दिन परेन। सो I was lucky होइन, त्यत्रो अब धेरैजनासँग कम्पिटिसन गर्न परेन। तर अब डियर वाकमा जागिर खानको लागि चाहिँ मैले हुन्छ नि कतिपयले चाहिँ अब जागिरको लागि एप्लाई गर्ने अब पाउँदै पाएन भनेर घरमा झोक्राएर बसिरहन्छ, तर I didn't do that. के गरेँ भन्दाखेरि मैले चाहिँ थर्ड सेमेस्टर, हामीले खास 12वटा सब्जेक्ट पढ्नु पर्थ्यो म केयुमा पढ्दाखेरि, अनि 12वटा सब्जेक्टमा चाहिँ थर्ड सेमेस्टर आइपुग्ने बेलासम्म मैले त्यो समर स्कुलहरू यताउति एटेन्ड गरेर सबै पहिल्यै पढेर भ्याएछ। हिसाब गर्दै जाँदाखेरि थर्ड सेममा त बढी भएछ सब्जेक्टै, त्यही भएर मैले दुईवटा मात्रै सब्जेक्ट पढ्नु पऱ्यो पुग्थ्यो 5वटामा। अनि तिनवटा सब्जेक्ट पढ्नै नपरेपछि त युनिभर्सिटी जानु नपर्ने भयो, खाली भयो। त्यसपछि खल्तीमा पैसा पनि त्यस साह्रो पुग्थेन। अनि सुरेन दाईलाई यसो चिनजान थियो अलिअलि, त्यो IT 40 भन्ने कन्फरेन्समा भेट भएको थियो। अनि सुरेन दाईसँग चाहिँ ल दाई मलाई जागिर चाहियो भनेर भन्न आएको, खास म आफै आएको यहाँ जागिर चाहियो भनेर भन्न आउँदाखेरि यहाँ ठ्याक्क डिडब्लुआइटीमा चाहिँ दुईवटा ब्याच रन भइरहेको रहेछ, अनि ब्याच अफ 2016। अब त्यो ब्याचलाई चाहिँ सुरेन दाईले ल ठिकै छ नि त, तिमीलाई जागिर चाहिएदेखि अब यो इन्ट्रो टु IT भन्ने एउटा सब्जेक्ट छ, त्यसको चाहिँ प्र्याक्टिकल क्लासहरू लिँदै गर न भनेर भन्नुभएको थियो। अनि त्यसमा चाहिँ मैले उनीहरूलाई फर्स्ट सेमेस्टरको स्टुडेन्टलाई एमएस अफिस प्याकेज अगाडि गएर प्रेजेन्टेसन कसरी दिने, डकुमेन्टहरू कसरी बनाउने, एक्सेलहरू कसरी चलाउने भनेर त्यो सिकाउँथ्यो। सो यसरी नै हो डिडब्लुआइटीमा चाहिँ आएको म चाहिँ डियर वाकमा।
Okay. So we have heard that you're the principal of Deer Walk Sifel School. Is it true?
सुनेको त जे हो त्यो चाहिँ ट्रु नै हो होइन। म डियर वाक सिफल स्कुल, अब डियर वाक सिफल स्कुल चाहिँ हाम्रो डियर वाक इन्स्टिट्युट अफ टेक्नोलोजीकै सिस्टर विङ जस्तै हो त्यो होइन। एज अ प्रिन्सिपल मैले स्कुलको डे टु डे अपरेसन हेर्ने भन्दा पनि जुन स्कुलको चाहिँ अब त्यो बाहिर गभर्मेन्ट बडिजहरूसँग जे रिलेसन राख्नुपर्ने हुन्छ त्यो रिलेसनहरू चाहिँ मैले हेर्छु। तर डे टु डे अपरेसन हेर्नलाई चाहिँ हाम्रो स्कुलको डिरेक्टर छ, उसले नै डे टु डे अपरेसन हेर्छ। म चाहिँ एज अ प्रिन्सिपल त्यो एक्सटर्नल रिलेसनहरू जिल्ला शिक्षा कार्यालय, यो विभिन्न कार्यालय हुँदो रहेछ फेरि सरकारको, त्यही अहिले त अझ नगरपालिका कार्यालय भन्ने पनि थपिएको छ, त्योसँग रिलेटेड कामहरू चाहिँ मैले एज अ प्रिन्सिपल हेर्ने गर्छु सिफल स्कुलको चाहिँ।
Okay. So talking about being a principal, you're hopefully being a role model to many students here.
Okay,
How did you like your principal when you were at school?
जस रमाइलो लाग्थ्यो प्रिन्सिपल सरसँग चाहिँ। दुईवटा कुराले रमाइलो लाग्थ्यो। पहिलो कुरा चाहिँ उहाँ हामीसँग होस्टेलमा बस्नुहुन्थ्यो, म रेजिडेन्सियल स्कुल पढाइ भएर। अनि दोस्रो कुरा चाहिँ उहाँले इङ्ग्लिस सिकाउनुहुन्थ्यो। इङ्ग्लिस सिकाउने भनिसकेपछि अलिकति डरसर पनि लाग्थ्यो।
अनि इङ्ग्लिस सिक्नुपर्छ भन्ने पनि हुन्थ्यो। त्यति बेला हाम्रो कल्चर चाहिँ कस्तो थियो भने, इभन I can remember मेरो प्यारेन्ट्सहरू, यसलाई मेरो छोरालाई केही पनि जान्नु पर्दैन, इङ्ग्लिसमा खर्र बोल्न र खर्र पढ्न आयो हुन्छ भनेर भन्ने खाले थियो। तर बिस्तारै अब त्यो it's changing rapidly. अहिले हाम्रो आफ्नै ल्याङ्ग्वेजमा चाहिँ पहिला सुरुमा एक्सपर्ट हुनुपर्छ भन्ने मेन्टालिटी चेन्ज भइरहेको छ। त्यही भएर मलाई म स्कुल पढ्ने बेला मेरो प्रिन्सिपल सर रमाइलो लाग्थ्यो, राम्रै लाग्थ्यो। अब होस्टेलमा बस्ने बेला कोही बेला गल्ती पनि गरिन्थ्यो, कोही बेला रमाइलो पनि गरिन्थ्यो। अब गल्तीहरू पनि गरियो, तर म स्टुडेन्ट हुँदाखेरि पनि चकचके खाले स्टुडेन्ट नै थिएँ होइन। तर रमाइलो लाग्थ्यो, प्रिन्सिपल सर राम्रै लाग्थ्यो हामीलाई चाहिँ।
So you have mentioned that you were pretty chakchake when you were a small boy. Do you have something remarkable to share, like some remarkable naughtiness that you would like to share with us right now?
त्यो त कति छ कति छ होइन होस्टेल बस्ने बेलामा। अब एउटा चाहिँ के अरे, अब त्यति बेला थाहा पायो मलाई स्कुलबाट रेस्ट्रिक्टेड गरिदिन्थ्यो होला होइन। अब बल्ल अहिले भन्दैछु, हामी चाहिँ होस्टेलमा बस्ने बेलामा चाहिँ के चलन गर्थ्यो भन्दा हामी 10 क्लास पुगिसकेपछि सिनियर स्टुडेन्टले चाहिँ जहिले पनि जुनियर स्टुडेन्टको चाहिँ जुङ्गा बनाइदिन्थ्यो होइन। के अरे डोममा सानसानो भाइहरूको चाहिँ जहिले पनि जुङ्गा बनाइदिने त्यस्तो काम गर्थ्यो 10 क्लास पढ्ने बेला। अनि त्यो म चाहिँ अलिकति क्लेभर नै थिएँ पढ्ने बेलामा, अलि पढाइमा राम्रै भएको कारणले गर्दाखेरि पनि अलि लेटसम्म बसेर पढ्थेँ। सबैजना सुतिसकेपछि चाहिँ हामी थियो दुई चारजना साथीहरू गएर अनि सबैको चाहिँ जुङ्गा बनाइदिने फर्स्ट त्यस्तो काम गर्थ्यो। भोलिपल्ट सबभन्दा रमाइलो क्षण चाहिँ के हुन्थ्यो भन्दाखेरि तिनीहरू बिहान उठ्थ्यो, जुरुक्क उठ्थ्यो, त्यसपछि बाथरुम गएर ऐना हेरिसकेपछि मुखसुख धोएर चाहिँ रुँदै आउँथ्यो क्या उनीहरू, जुङ्गा बनाइदियो भनेर। त्यो रमाइलो लाग्थ्यो। त्यस्तो त्यस्तो क्षणहरू थुप्रै छ। अनि अर्को कुरो चाहिँ अब स्पेसली एसएलसी भन्थ्यो त्यति बेला, अहिले त एसईई भन्छ। एसएलसी आउने बेलामा चाहिँ हामीलाई अलिकति बढी पढ्नुपर्छ भन्थ्यो। अनि पढ्नुपर्छ भनेर राति पनि 11 बजीसम्म पढाएर अनि बिहान पनि 4 बजे उठ्नुपर्ने। अनि अलार्म लगाएर त कोही पनि उठ्दैन। तर अब हामीलाई ब्रेकफास्ट तयार पार्नलाई चाहिँ अब सरी त्यो चाहिँ मैले भन्नै पर्छ होइन, हाम्रो कुक दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई बिहान उठाइदिनु हुन्थ्यो। त्यही भएर हामीले चाहिँ एकचोटि के आइडिया रच्यो भने यो जो मान्छेले आएर हामीलाई उठाउँछ त्यही मान्छेको हात खुट्टा बाँधेर राखिदियो भने त उठाएर आएर उठाउँदैन भन्ने भएर चाहिँ उहाँ त्यो सुत्ने बेड चाहिँ तल माथि दुइटा हुन्छ होस्टेलको बेड, हामीले चाहिँ उहाँको चाहिँ हात खुट्टै बाँधेर राखिदिन्थ्यो। अरू अघि पछि त उहाँले हामीलाई बोलाएर भने के अरे त्यो खोल्न लाउनुहुन्थ्यो, फेरि हामीलाई गाली गर्नुहुन्थ्यो। तर एक दिन त उहाँले सुध्या सुध्यै गरिदिनु भएछ, अब हाम्रो Breakfast पनि कसैले तयार पार्नु भएन।
Yeah.
अनि पछि अनि बेसरी गाली पनि खाएको थियो होइन टिचरहरूबाट। अब त्यति बेला रमाइलोको लागि गरेको, नजानी नजानी गरेको गल्ती हो, I must say sorry.
That's pretty interesting. We have heard a lot about your Jahan from our seniors.
Okay,
Would you like to share something with us?
Jahan, अब जहानलाई चाहिँ अहिले मैले नामैले बोलाउन थालेको छु होइन, मैले जहान नभनेको सावित्री नै भनेर भन्छु। जहानसँग चाहिँ अब यसले गफ लगाए पनि भन्ला होइन, अब मेरो लागि सबै चिज she is everything for me होइन। किन भन्दाखेरि फर्स्ट चाहिँ I like to share story कि एउटा प्रोफेसरले एकजना क्लासमा चाहिँ अब तपाईँको लाइफमा को को मान्छे चाहिँ इम्पोर्टेन्ट छ भनेर लेख्न लाउँदै लाउँदै जाँदाखेरि चाहिँ होइन, आमा बुवा होइन अब सबैको लिस्ट बनाउँदै गइसकेपछि अब फेरि अब त्यो हटाउँदै जानुहोस् भनेर जाँदाखेरि चाहिँ एट the इन्डमा चाहिँ अब श्रीमती मात्रै बाँकी रहेको थियो अरे। सो त्यो नै लाइफ होला सायद जिन्दगी। तर यसको अर्थ यो होइन कि अब प्यारेन्ट्स भनेको कोही पनि होइन भन्न खोजेको होइन। यदि कसैलाई एकजनालाई मात्र चुज गर्नु पऱ्यो भने त्यो हो। अब एउटा त्यो भयो। र अर्को कुरो चाहिँ मेरो चाहिँ इन्टरकास्ट म्यारिज होइन, ऊ चाहिँ मगर परिवार होइन, मगर परिवारको पऱ्यो, म चाहिँ नेवार परिवारको पऱ्यो। पेसाले पनि नमिल्ने, उनीहरू बन्दुक उचाल्ने, म चाहिँ अब तराजु बोक्ने भन्नु खोज्या, तराजु बोक्ने भन्ने खोज्या व्यापारी, उनीहरू चाहिँ बन्दुक बोक्ने भन्दाखेरि लाउरे। अनि हामी चाहिँ अब बिहे गर्नलाई धेरै गाह्रो पनि परेको थियो, तर डेडिकेसन र डिटर्मिनेसन भयो भने सबै कुरा पोसिबल हुन्छ। त्यस्तै हो, अब रमाइलै भयो, अब बिहे गऱ्यो, अब घरमा पनि राम्रै छ, सबै चिज राम्रै छ, ठिकै छ अहिले। इन्टरकास्ट म्यारेज गऱ्यो। तर मैले सबैजनालाई म एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने, अब यो प्रोग्राम जसले हेर्छ, यो धेरै जसो मान्छेले के भन्छ, जात भनेको केही पनि होइन भन्छ। तर जब जात भनेको केही पनि होइन भनेर ठुल्ठुलो भाषण दिने मान्छेले जब यो जात भनेको केही पनि होइन रहेछ भनेर रिस्क लिन पर्ने अवस्था आउँछ नि, त्यति बेला चाहिँ मान्छे खुट्टा कमाउँछ, डराउँछ होइन। म यो जातको मान्छे अर्को जातसँग बिहे गरेँ भने के होला, समाजले के भन्ला। समाज भनेको हामी आफैले बनाएको, हामीले जुन बाटोमा डरायो समाज पनि त्यही बाटोमा जाने हो। त्यसैले मैले चाहिँ जसरी ठाउँ ठाउँमा साथीभाइसँग कुरा गर्दाखेरि यो 21औँ शताब्दीमा जात भनेको केही होइन भनेर जे भन्थ्यो मैले त्यही गरेर देखाएँ, त्यो चाहिँ मलाई एकदम गर्व लाग्छ।
That is
जो कहता है वो करता है भने जस्तो होइन, जे गर्छ जे बोल्छ त्यो गर्छ भने जस्तो भयो, त्यो चाहिँ रमाइलो लाग्छ।
really remarkable to know. It's time for you to loosen up a bit now, sir, because we have a very interesting round coming up.
Okay,
That is the rapid fire, of course. It consists of 15 questions, and most questions have two options, out of which you'll have to be selecting one. So, are you ready for it?
yeah, I believe it's going to be very interesting.
Let's not hype it and get going. Okay. Yomari or Chatamari?
Both Mari, Chatamari,
Okay. Catwoman or Wonder Woman?
cat woman.
Okay. Are you a cat person or a dog person?
Oh, a dog person.
Okay. Sweet or savory?
Sweet.
Sleep or food?
Sleep.
Okay. Hitesh sir or Surendra sir?
Oh, अब दुईजनाकै डिफ्रेन्ट डिफ्रेन्ट नेचर छ, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर छ होइन।
You just have to choose one of them.
One of them, since I report Hitesh Dai, Hitesh sir.
Ronaldo or Messi?
Ronaldo, both are football player. Messi,
Okay. Your favorite batch in Deer Walk?
अब के भन्ने है, हुन त सबै मेरो लागि बराबरै हो होइन। I like 2016 batch अलिकति बढी चाहिँ 2016 मनपर्छ।
I feel sad. Okay. Jack Jack or Undertaker?
ओ झ्याक झ्याक, that's my music. मैले गीत गाउने बेलाको त्यो एउटा टोन होइन, झ्याक झ्याक भन्ने चाहिँ। सो I like झ्याक झ्याक।
Would you like to sing it for us right now?
Which song?
The Jack Jack one.
Oh झ्याक झ्याक वान। ओके, म सम्झेर बसे झ्याक झ्याक, यो चाहिँ म्युजिक हो कि। Okay, only this much.
Okay. Moving forward. Suspending a student for playing games in class or taking photos.
No, I have never done that.
I was caught once.
Okay, okay.
I remember getting caught once. I got scolded by you
के अरे अप्सन के के थियो?
for playing games in the class or taking photos.
For playing games in the class, यदि इयरफोन युज नगरिकन अरूलाई डिस्टर्ब गरेर गेम खेलेको छ भने, तर कसैले इयरफोन लाएर गेम खेलेको छ भने त मलाई
Okay, I'd like to apologize for that one incident that happened.
okay.
Okay. Ever cheated during an exam?
I
Yes.
Cheat त गर्न परेन, किनकि म पढाइमा राम्रै थियो है, I was good at study. त्यस्तो नाजुक अवस्थामा त पुगेन हो जिन्दगीमा कहिले नि।
Okay. Going bald or shaving your eyebrows?
Going bar,
Okay. Apple or Android?
Apple खाएर लाग्छ, एन्ड्रोइड खाएर लाग्यो। ओ ए हो, sorry sorry sorry, Android, because right now I cannot afford Apple, that's why Android.
Ritu sir received the Off-Road Express Award. What are your thoughts on it?
Pardon?
Ritu sir received the Off-Road Express title last time in the Deer Fest.
Okay, off road
How did you feel then?
जे हो त्यही दिया त होला नि, अब मलाई के त।
Okay. The final question. Deer Walk or no Deer Walk?
Deer Walk.
Why would you say Deer Walk?
Deer Walk because of three reasons. First, it has made my life possible in Kathmandu. Deer Walk, किनकि मैले डियर वाकमा काम गर्छु, पैसा दिन्छ, त्यही भएर बाँचिरहेको छु, फर्स्ट थिङ त्यो। Second thing, I like the working environment here, team building राम्रो छ, स्टुडेन्ट र टिचरसँगको रिलेसन राम्रो छ। अनि थर्ड थिङ चाहिँ जस्तो कि यो अलिकति ओपन छ क्या, अब डिसिजन लिने बेलामा चाहिँ you can take the decision, अनि अब राइट भयो भने त राम्रै भयो, होइन नराम्रो हुने भयो भने I'm sorry भनेर फेरि टर्न गर्नु पऱ्यो। सो इम्प्लोइलाई त्यो डिसिजन टेकिङ अपर्च्युनिटी छ। त्यो तिनवटा रिजनले गर्दाखेरि I like Deer Walk.
Okay.
We are approaching to the end of the program. Is there any favorite Deer Walk moment that you've had?
Deer वाकको favourite moment चाहिँ या हामी चाहिँ हरेक वर्षको एन्डमा टिम बिल्डिङ जान्छौँ होइन। जेनरली त्यो चाहिँ के अरे यो नयाँ एडमिसन सकाइसकेपछि, सबैजना स्टुडेन्टले भर्ना गरिसकेपछि चाहिँ टिम बिल्डिङ आउटिङ जान्छ। अनि मेरो अब्जेक्टिभ चाहिँ के हुन्छ भने त्यसमा चाहिँ पुरा खुलेर रमाइलो गर्नुपर्छ होइन। प्रोफेसनल लाइफ र पर्सनल लाइफ भनेको छुट्टै हुन्छ। त्यो टिम बिल्डिङ चाहिँ पुरै पर्सनल लाइफ हुनुपर्छ भन्ने हो। अब एउटा मेमोरी चाहिँ के छ भने टिम बिल्डिङ 2015को कि 16को, I forget है। त्यसमा जाने बेलामा चाहिँ म के कारणले गर्दा इलाम जानु परेको थियो टिम बिल्डिङभन्दा अघि एक दुई दिन अगाडि मात्रै। अनि टिम बिल्डिङमा जानको लागि मैले इलामबाट बिहानै उठेर भद्रपुर आएर भद्रपुरबाट इमर्जेन्सी टिकट काटेर काठमाडौँ आएर त्यसो म टिम बिल्डिङ गएको थिएँ। त्यो टिम बिल्डिङ चाहिँ मेरो पोखरामा थियो। अब त्यो चाहिँ यसलाई अलिकति रमाइलो तरिकाले भन्छु है त, म फन्नी बनाउँछु। त्यो टिम बिल्डिङमा जाने बेला अफकोर्स अब हल्का ड्रिङ्क्स त गरिहाल्छ होइन। अनि मैले चाहिँ अलिकति हल्का ड्रिङ्क्स पनि गरेको थिएँ गाडीमा जाँदाखेरि। मलाई टाउको दुख्यो। मलाई टाउको दुखिसकेपछि के अरे मैले हाम्रो उषालाई चाहिँ मलाई टाउको दुखेको औषधि देऊ भनेको उसले अर्कै औषधि दिएछ। त्यति बेला मैले खाइहालेँ। पछि चाहिँ फेरि अनि मेरो आँखाको अलिकति प्रब्लम पनि छ, टाढाको देख्दिनँ। अनि पोखरामा चाहिँ लेक साइडमा बसेको थिएँ हामी। लेक साइडमा हिँडौँ भनेर भन्दाखेरि चाहिँ हुन्छ नि त, हिँडौँ भनेर भने उनीहरू त मलाई छोडेर गयो। मलाई छोडेर गइसकेपछि मैले उनीहरू टाढा पुगेपछि मैले त आँखा देख्दै देखेन, त्यो मेरो चस्मा पनि थिएन। त्यही भएर I literally had to walk on the road, यस्तो यस्तो गरेर चाहिँ आँखाले यस्तो गरेर पोखराको लेक साइडमा रोडमा यसरी हिँडेको चाहिँ त्यो it's memorable for me in Deer Walk.
Okay. So did I miss something? Is there anything else that you would want to share other than the questions that I posed to you?
Okay, अब कस्तो कुरा चाहिँ मिस गरेको भन्ने त, अब रमाइलोको कुरा मिस गरेको भनेर भन्ने हो भने चाहिँ म देहरादुन पढ्ने बेलाको एउटा एक्सपिरियन्स सेयर गर्न चाहन्छु। अलि रमाइलो कुरा चाहिँ जस्तो कि यो चाहिँ इन्डियामा एउटा कल्चरै छ। हामी देहरादुन पढ्दाखेरि चाहिँ बर्थडे चाहिँ हामीले लुकाउँथ्यौँ, बर्थडेको डेट हामीले भन्थेन। कि रिजन के भन्दाखेरि बर्थडेको दिनमा चाहिँ होस्टेलमा स्टुडेन्टलाई सबले, सपोज मेरो बर्थडे हो भने भएभरको होस्टेलको स्टुडेन्ट सबजना मिलेर आएर तँ यो धरतीमा यो आजको दिनमा किन जन्मिस्, तँ यो होइन यो नराम्रो धरतीमा किन जन्मिस् भनेर होस्टेलबाट थुतेर चौरमा लगेर बङ्की बङ्क कुट्थ्यो। सो I think त्यो कल्चर नेपालमा चाहिँ छैन होइन। देहरादुनमा स्पेसली म पढेको कल्चरमा चाहिँ त्यो कल्चर थियो। अनि त्यही भएर हामी चाहिँ बर्थडे चाहिँ लुकाउँथ्यो, भन्थेन होइन। अनि किनकि बर्थडे भन्ने कुरा थाहा पाउने बित्तिकै त कुटे खाइहाल्यो होइन। अब त्यो साथी को कोले हो मासमा कुटिसकेपछि रमाइलो हुन्थ्यो। त्यो एउटा रमाइलो कल्चर मैले आफूले पढ्ने बेलामा भेट्टाएको रमाइलो कल्चर चाहिँ त्यो हो that I like to share.
Okay. So with that, we have come to the end of the program. It was a pleasure to have you on the show, sir.
Okay, thank you for making me and inviting me as the first guest of your very first episode.
With that, it's Pallavi Ghimire signing off.